नमस्कार यहाँहरू सबैमा। आज चाहिँ मैले बैगनको भर्ता बनाउन गइरहेको छु। यसलाई चाहिँ रोटी र राइस दुवैसँग खान मिल्छ। यसलाई चाहिने सामग्रीमा दुईटा बैगन लिएको छु मैले। अब चाहिँ मैले यसरी ठाडो ठाडो तिनवटा चिरो पार्न गइरहेको छु प्रत्येक बैगनमा। मैले यसरी दुईटै बैगनमा चिरा पारेको छु। हेर्नुहोस् त। अब यसमा चाहिँ मैले खुर्सानी र लसुन राख्न जाँदैछु। यसो गर्नाले चाहिँ किरा लागेको नलागेको पनि थाहा हुन्छ। साथसाथै यसमा खुर्सानी र लसुन राखेर रोस्टेड गर्दाखेरि साह्रै मिठो टेस्ट आउँछ। मैले यति खुर्सानी लिएको छु, यसै गरी यति लसुन लिएको छु। अब मैले यो बैगनभित्र खुर्सानी र लसुनहरू राख्न जाँदैछु। यसै गरी राख्नुहोला, नगल्दासम्म राख्नुहोला। मेरो चाहिँ इन्डक्सन चुलो भएको हुनाले मैले माइक्रोओभनकै युज गरेको छु। मैले यसलाई 10-15 मिनटसम्म माइक्रोओभनमा चलाउन गइरहेको छु। मैले यसलाई चाहिने सामग्रीमा दुईटा मिडियम साइजको टमाटर लिएको छु, दुईटा मिडियम साइजको प्याज र थोरै अदुवाको पेस्ट लिएको छु। यसै गरी हिङ पनि राख्न गइरहेको छु र यो हिङले चाहिँ एकदम मिठो स्वाद ल्याउँछ। यसै गरी मैले बैगनको भर्ता मसला पनि युज गर्न गइरहेको छु। हजुरहरूसँग छैन भने गरम मसला र नर्मल जिरा धनियाँको धुलो राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, राम्रोसँग ओभन भएको छ। त्यसै गरी खुर्सानी लसुन पनि पाकेको छ। अब म यसको बोक्रा राम्रोसँग बोक्रा खोल्न गइरहेको छु। हेर्नुहोस् त, कति राम्रोसँग बोक्रा छोडिएको छ। त्यसै गरी लसुन र यो पनि राम्रोसँग पाकेको छ। यो बैगनको भर्ता पनि राम्रोसँग पाकेको छ। अब यसलाई म मसिनो गरेर चप गर्छु। चप गरेर प्लेटमा राखेको लसुन र खुर्सानीलाई पनि चप गरेर राखेको छु। पकाउनलाई प्यान बसालेको छु। प्यान तातिसकेको छ। अब मैले यसमा 2 चमच जति तेल राखेको छु। तेल तातिसकेको छ। अब म यसमा जिरा पुऱ्याउन गइरहेको छु। तेल रातो भइसकेको छ। अब म यसमा हिङ पुऱ्याउन गइरहेको छु। सानो चम्चाको 1 चम्चा जति हिङ। अब प्याज पुऱ्याउन गइरहेको छु। अब म यसमा लसुन अदुवाको पेस्ट हाल्न गइरहेको छु। एकैछिन पाकेपछि यो पनि लसुन र खुर्सानी पनि राख्न गइरहेको छु म। आवश्यकता अनुसारको थोरै नुन राख्न गइरहेको छु। बेसार राख्न गइरहेको छु। अब टमाटर राख्न गइरहेको छु म। राम्रोसँग चलाउनु होला। त्यसपछि यो टमाटर नपाकिन्जेलसम्म एकछिन पकाउनु पर्छ। अब बैगन भर्ता मसला राख्न गइरहेको छु मैले। त्यत्तिको पाकेपछि अब मैले यसमा यो बैगन मिलाउन जाँदैछु। यसरी राम्रोसँग मिक्स गरेर पकाउनुपर्छ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ। अब यो लगभग लगभग पाकिसकेको पनि छ। मैले फ्रोजन धनियाँ युज गरेको छु। अब यो रेडी भयो। हेर्नुहोस् त, मिठो बैगनको भर्ता रेडी भयो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।